अब म एउटा प्रसङ्गबाट कार्यक्रमलाई बिट मार्छु। अहिले कस्तो परिस्थिति देखियो भने, र तपाईँले पनि अघि के भन्नुभयो भने, रवि लामिछानेमाथि किन त्यति बेला राहदानीको मुद्दा चलाइएन भन्ने कुरा, सरकारी वकिलको कार्यालयलाई पनि किन ब्याक गराइयो भन्ने कुरा तपाईँले नै बताइसक्नुभयो कि प्रधानमन्त्रीको निम्ति विश्वासको मत दिने र त्यो मुद्दाबाट ब्याक भइदिने भनेर।
हो हो।
तर त्यही समयमा केपी शर्मा ओली रवि लामिछानेलाई गृहमन्त्री बनाउन तयार हुनुभयो, उपप्रधानमन्त्री बनाउन तयार हुनुभयो, संसदीय समिति बनाउन तयार हुनु भएन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई सदनबाट क्लिन चिट दिनुभयो। अहिलेका यिनै प्रहरी प्रमुखले संसदीय समितिमा गएर क्लिन चिट दिए। तर आजको दिनमा आइपुग्दा तिनै प्रधानमन्त्री केपी शर्मा ओलीले झापा पुगेर रवि लामिछानेलाई सहकारी ठगे जस्तो सरकार चलाउन छैन भनेर अभिव्यक्ति दिनुहुन्छ। अब माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो विषयलाई आफू अनुकूलको राजनीतिक रङ्ग दिन खोजिरहनु भएको छ। प्रहरी पनि चाहेर नचाहेर, सकेर वा नसकेर यो परिस्थितिमा गाँजिसक्यो भने अब रविसँग जोडिएको प्रकरणले प्रहरी, प्रशासन, अदालत र राजनीतिक पार्टीलाई चाहिँ पार्ने प्रभाव के हो?
यो देशमा देउबा, ओली, प्रचण्ड र माधव नेपालको सबैभन्दा एकै नम्बरको समर्थक को हो? को हो नयाँ पुस्ता?
रवि होला
उहाँले त त्वम शरणम गर्नुभएको छ। म चाहिँ सुरुदेखि नै यी चारैजनाको विरुद्धमा छु। यो चारैजनाको विरुद्धमा भएको ठाउँमा उहाँ एकजना थपिनुभयो। उहाँलाई पनि, रविजीलाई पनि र केपी ओलीलाई पनि एक अर्काको विरोध गर्ने छुट छैन। रविजीले कुनै पनि हालतमा देउबा, ओली, प्रचण्डको विरोध गर्न, माधव नेपालको विरोध गर्न पाउनुहुन्न र ओली, देउबा, प्रचण्डले पनि, माधव नेपालले पनि रविजीको विरोध गर्न पाउनुहुन्न। गर्ने हो भने हामीले गर्ने हो, देउबा, ओली, प्रचण्डको पनि रविको पनि, किनकि यी बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो। काङ्ग्रेस, एमाले, माओवादी, रासपा र यो नेकपा एस अनि राप्रपा पनि, यिनीहरू बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो, जो जनतालाई झुक्क्याई झुक्क्याई आपसमा आफ्ना अपराधहरूको साटासाट गरेर कहिले सरकारमा जाने, कहिले बाहिर निस्किने र देश लुटेर खाने कुरामा आपसमा भागबन्डा मिलेन भने अनि प्याकेटमारहरूको समूहमा त्यो बाँड्दाखेरि मिलेन भने झगडा पर्छ नि। हो, त्यो झगडा गर्ने बाहेक केही होइन। म आँखा खोलिदिन्छु जनताको। एक नम्बर यो हो। ओलीको विषय, रवि लामिछानेज्यूको विषय, प्रचण्डज्यूको विषय हेर्नुहोस्, उहाँहरूका अभिव्यक्तिहरू कहाँ चाहिँ परिवर्तन नभएको देख्नुभयो। जस्तो रविजीले म युरोपका गल्ली गल्लीबाट नेपालमा फ्री टिकटमा फर्काउने अभियान चलाउँछु भनेको मान्छे भोलिपल्टै के को फ्री टिकट, टिकट काट्नै आउने, टिकट सकियो, सुन्नुभएको छ होइन? संसदीय छानबिन समिति गठन हुनै हुँदैन भनेर पछि भन्नुभयो, रविजीले पनि भन्नुभएको हो।
भन्ने केपी ओली।
तर संसदीय छानबिन समिति गठन गर्नै पर्छ भनेर संसदमा रवि लामिछानेज्यूले भनेको थाहा छ नि, अझ ड्रेस पनि त्यही थियो। अनि भोलिपल्ट अर्को कुरा। त्यसकारण यी बेग्ला बेग्लै नाम गरेका एउटै पार्टी हुन्, यिनीहरूको चरित्र एउटै छ। मैले दारी जुङ्गा कालै भएका वृद्ध मान्छेहरू होइन, साँच्चै विचारमा नयाँपन भएको र यो व्यवस्था अन्त्य गर्ने मैले भनेको व्यवस्था त नि रविजीका लागि फाइदाजनक छ के? म हुन्न उहाँका लागि
यदि रवि लामिछाने जेल पर्नुभयो भने रासोपा रहन्छ पार्टी?
होइन, किन नरहने? राजा भएनन् भने देश रहन्छ र भन्थे मान्छेले, रहँदो रहेछ। तर राजाहरू त अरू धेरै जन्मिए होइन। यी तपाईँको कानुनले नछुने, जे गरे पनि सर्वसाधारणले मात्रै जेल हाल्ने, यही हो नि त होइन। त निरङ्कुश राजतन्त्र भनेको त। राजतन्त्र भन्ने कुरा चाहिँ फेरि वैदिक राजतन्त्र हेर्नुभयो भने राजाको छोरा राजा हुने त पछि मात्रै गरे हो, राजाको पनि योग्यताको परीक्षणबाट मात्रै राजा हुन पाउने व्यवस्था थियो। म राजा भन्दा म वेदलाई मान्छु, तर म यो एमसिसी मान्ने भन्दा राजालाई मान्छु, म यो महाकाली सन्धि मान्नुभन्दा म राजा मान्छु, म यो राष्ट्रघाती नागरिकता विधेयक मान्नुभन्दा म राजा मान्छु। हेर्नुहोस्, मेरो कुनै के खाइदिएको छ मैले यो देउबा, ओली, प्रचण्ड, रवि लामिछाने, माधव नेपालको र उहाँको खुट्टामा चाहिँ ढोकाढोकै गर्नुपर्ने। म त देशको केही खाएको छु कि खाने हो भने मेरो श्रीमती, मेरो परिवार, मेरो ससुराली, मेरो साथीभाइ, मेरो यो सञ्चार गृहका चाहिँ शुभेच्छुक साथीहरू, यो सबै मलाई मेरो देशले दिएको हो, यो दलले दिएको होइन। त्यसैले बहुदलीय व्यवस्थाको अन्त्य, दलीय तन्त्रको अन्त्य यो नभइकन तपाईँको इन्ट्रा अर्गनाइजेसनल डेमोक्रेटिक एक्सर्साइज गरेर लिडरसिपको कपडछान गरेर डेमोक्रेटिकल्ली नै तपाईँको चाहिँ राष्ट्रको चाहिँ नेतृत्व चुन्ने पनि व्यवस्था छ। त्यो व्यवस्था एकदम जरुरी छ। मान्छेलाई अझै थाहा छैन। यो दलले नेतालाई मात्रै जोगाएको छ, जनता गरिब दुखी सबैलाई तपाईँको जेल पठाएको छ। हेर्नुहोस्, बोलिदिने कोही हुँदैन दलमा नभएको मान्छेको। अब रवि लामिछानेज्यूलाई मैले भनेको व्यवस्थाले फाइदा छ, साँच्चै नयाँ हो भने त्यही भएर म चाहिँ मान्न तयार छु। मैले पहिला भन्दा ओ स्वागतजी चाहिँ रवि लामिछानेको पक्षमा कुनै के मान्छेले भने नि विचार उहाँले लिएर आउनु म लागिहाल्छु, फेरि कुनै पनि समस्या छैन। यो कुरा उहाँले बुझ्नु भएको छ, तर उहाँका वकिल र उहाँका समर्थकले उहाँले डुबाइदिए। मलाई अरू सबै पार्टीका गृहमन्त्री हुँदाखेरि अनेक विषयमा जेल हाले। म कुनै अर्को तपाईँको ठगीको के को विषयमा होइन, चेक बाउन्सको मुद्दामा परेको होइन नि। म त देशका लागि एमसिसीको विरोधमा, सीमा मिचिएको विरोधमा बोल्दा पक्राउ परेको थिएँ। त्यो विरोध मैले उहाँ हुँदा पनि गरेको थिएँ, तर उहाँ गृहमन्त्री हुँदा मलाई पक्राउ त गर्नु भएन, अरू सबैले गरेको छ नि, उहाँले समर्थन गरे।
पक्राउ गर्नु भएन।
किन उहाँको भित्र चाहिँ स्वागतजी अलिक कडा बोल्छ, तर यसले भनेको कुरा चाहिँ ठिकै हो, यो व्यवस्था अन्त्य नगरी चाहिँ हुँदैन, यो व्यवस्था रहन्जेल रवि लामिछानेलाई केही पनि गर्न दिँदैनन् भनेर सुरुमै भनेको हो कि मैले सुरुमै भनेको हो, यो उहाँले बुझ्नु भएको छ।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म धन्यवाद व्यक्त गर्छु।
आभार व्यक्त गर्छु।
This program is brought to you by.
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।